वार्षिक उत्सवको अवसरमा सामाजिक कार्य गर्दै आएको मिलिजुली बहुउद्देश्य सहकारी संस्था लिमिटेडले वृद्ध वृद्धाहरूलाई खाना खुवाएको छ। सोमबार भरतपुर 9 रहेको चितवन मानव सेवा आश्रममा रहेका 44 जना वृद्ध वृद्धाहरूलाई खाना खुवाइएको हो। संस्था स्थापनाको 21औं वार्षिक उत्सवको अवसर पारेर यो कार्यक्रम गरिएको संस्थाका अध्यक्ष रामजी पौडेलले बताए। धर्मको लागि कहीँ मठ मन्दिर धाउन भन्दा पनि यस्ता अनाथ ज्येष्ठ नागरिकहरूको सेवा गर्ने उद्देश्यका साथ संस्थाले हरेक वर्ष यस्ता संरक्षण गृहहरूमा खाना खाजा खुवाउने गरेको अध्यक्ष पौडेलको भनाइ छ। कार्यक्रममा संस्थाको उपाध्यक्ष विनोद ढकालले संस्था स्थापनाको अवस्था र त्यहाँ रहेका वृद्ध वृद्धाहरूको बारेमा जानकारी गराएका थिए। विभिन्न कारणले सडकमा रात काटेका बुबा आमाहरूलाई संरक्षण गर्न पाउँदा खुसी लागेको भन्दै अहिलेसम्म 150 भन्दा बढी आमा बुबाको सेवा गरेको ढकालले बताए। 80 जनाको पुनर्मिलन गराइएको भन्दै 28 जनाको दाह संस्कार गरिएको उनले बताए। अहिले संस्थामा रहेका मध्ये 6 जनाको अस्पतालमा उपचार भइरहेको समेत उनले बताएका छन्। मिलिजुली बहुउद्देश्य सहकारी संस्था लिमिटेडले संस्था स्थापनाको अवसर पारेर यस अगाडि सरसफाई, रक्तदान कार्यक्रम गरिसकेको छ भने संस्था स्थापनाको दिन मङ्गलबार असल बचत सम्मान, ज्येष्ठ नागरिक सम्मान, 10+2मा उत्कृष्ट अङ्क ल्याउने सेयर सदस्यका छोराछोरीलाई सम्मान लगायतका विविध कार्यक्रम गरी आफ्नो स्थापना दिवस समापन गर्दैछ। संस्थामा हाल 1000 भन्दा बढी सेयर सदस्यहरू रहेका छन्।
मिलिजुली बहुउद्देश्य सहकारी संस्था लिमिटेड भरतपुर 7 कृष्णपुर चितवनले 21औं वार्षिकोत्सव विविध कार्यक्रम गरी मनाएको छ। वार्षिकोत्सव कार्यक्रमको उद्घाटन गर्दै वडा नम्बर 7 का वडा अध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथि राजेन्द्र मणि काफ्लेले सहकारीलाई उत्पादन पुँजीमा परिवर्तन गर्न सके समाज परिवर्तन गर्न सकिने बताउनु भएको छ। समाजका सबै क्षेत्रको सहयोग लिएर अगाडि बढेको खण्डमा बहुउद्देश्य सहकारीहरूले धेरै गर्न सक्ने उहाँले बताउनुभयो। कार्यक्रमका सभापति रामजी पौडेलले सहकारीले गरेका कामहरूको बारेमा जानकारी दिँदै वडा नम्बर 7मा एउटा मात्रै बहुउद्देश्य सहकारी रहेको भन्दै यसको आम्दानी वृद्धिका लागि संस्थाले भाडा पसल सञ्चालन गरेको बताउनुभयो। संस्थाको आर्थिक उपार्जनको लागि 3 वर्षीय रणनीति बनाएर संस्था अगाडि बढेको बताउँदै आधुनिक सेवा सुविधालाई सहकारीले आत्मसात गर्दै अगाडि बढ्ने भन्दै निकट भविष्यमा नै ई सेवा र रेमिट्यान्स सेवा सञ्चालन गर्ने योजना रहेको समेत बताउनुभयो। अहिले सहकारीले ऐच्छिक बचत, बाल बचत, मुद्दती बचत, निक्षेप बचत गर्दै आएको अध्यक्ष पौडेलले बताउनु भएको छ। 33 जनाबाट 21 वर्ष अगाडि सञ्चालनमा आएको सहकारीमा अहिले 1038 जना सेयर सदस्य रहेको सो अवसरमा जानकारी दिएको थियो। वार्षिक उत्सवको अवसरमा 17 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिएको थियो भने कक्षा 12मा उत्कृष्ट अङ्क ल्याउने सेयर सदस्यका छोराछोरी मध्ये प्रसबिन अधिकारीलाई सम्मान गरिएको थियो। अधिकारीले 3.83 जीपीए ल्याएर नेपाल टप गरेका थिए। कार्यक्रममा चन्द्रकला भट्टराई पौडेलको संयोजन रहेको थियो भने स्वागत मन्तव्य संस्थाकी उपाध्यक्ष पार्वती कणेलले दिनुभएको थियो। मिलिजुली बहुउद्देश्य सहकारी संस्था लिमिटेडले संस्था स्थापनाको अवसर पारेर यसअगाडि सरसफाई, रक्तदान, चितवन मानव सेवा आश्रममा खाना खुवाउने लगायतका कार्यक्रम गरिसकेको छ।